नमस्ते सबैजनालाई, गुड मर्निङ। म हिजो हामी यहाँ आएर बस्यौँ माथि नानाको किताबको लोकार्पणपछि आतिथ्य होमस्टेमा। सो आतिथ्य होमस्टे एकदमै दामी रहेछ। यहाँबाट नजारा देख्न सक्नुहुन्छ कि हिजो रातिको हेर्नुभयो, अब बिहानीको हेर्नुहोस्। दार्जिलिङको रेयर भ्यू चाहिँ यहाँबाट देख्दछ नि उकालो। अनि पहाडको सिउँदोमा सेतै सिन्दुर छरेर बग्ने झरनाहरू तल रहेछ। साहित्यिक भएदेखि बिहान बिहान के हो नाना? यता हुनुहुन्छ हाम्रो सर्जक नाना।
हाई, नमस्ते।
मैले उहाँकै कथा उयो भइहाल्छ, उहाँकै कथा पढिरहेको अस्ति।
हात पनि आँटा सरिस है।
त्यो कथा चाहिँ मेरो चिया होइन नि यो हिमफेदीका कथाहरू।
Thank you, thank you so much.
अनि त्यो कथा सायद मैले भन्दा ज्यादा पढेन होला, दुई खेप चाहिँ मैले रहरले पढेँ कि त्यहाँदेखि पछाडि त मैले करले पढेँ क्या।
कसैले पनि पढेको छैन, थाहा छ, पढ्दै पढेँ रटिन्छ क्या।
अब एकहोरी पढ्नुपर्ने, रिहर्सल गर्नुपर्ने एकहोरी हो रेडियोमा।
कहाँनिर सुनाएको? रेडियोमा हो।
हजुर। अन्त फेरि हाम्रो अर्को कथा सङ्ग्रह निकाल्नुभयो नानाले, यो दोस्रो तपाईँको है, दोस्रो तेस्रो भयो है।
कथा सङ्ग्रह दोस्रो, कृति चाहिँ तेस्रो हो।
पहिला त्योभन्दा फर्स्ट तपाईँले कविता,
फर्स्ट कविता सङ्ग्रह हो मनको साइनो,
अनि मनको साइनो, मनको साइनो पछाडि हिमफेदीका कथाहरू, त्यहाँदेखि अहिले चाहिँ एक्लो लुङ्दर।
एक्लो लुङ्दर।
म एक्लो लुङ्दरको सर्जक तपाईँहरूलाई
वास्तवमा लुङ्दर हो।
यहाँ आँटा गुनिराख्नुभएको छ नानाले होइन। नानासँग बातचित बिहान बिहान। नाना, तपाईँले यो एक्लो लुङ्दरमा कतिवटा छ कथाहरू?
10वटा।
10वटा छ है।
हजुर।
पहिला हिमफेदीकोमा कतिवटा थियो?
हिमफेदीको कथाहरू के भयो भन्दा पहिला 11वटा थियो, त्यसको फेरि दोस्रो संस्करण निकाल्नु पर्यो, त्यसमा 13वटा।
हजुर, 13वटा है।
हजुर, मैले कम्प्लिमेन्ट पनि दिएको छु नि त पाठकलाई कथाहरूको।
अन्त नानासँग एक दुईवटा बातचित गरौँ न है।
उठ्ने बित्तिकै फ्रेस मर्निङमा है,
उठ्ने बित्तिकै ठिकै छ त, अहिले मौका पाउँदैन, यस्तो दामी नजारा छ पछाडि हो। हिमफेदीका कथाहरू
दृश्य दृश्य नजारा होइन दृश्य।
तपाईँले कहाँ बसेर लेख्नु भएको?
त मैले दार्जिलिङ घरमै हो, राजबाडीमै बसेर लेखेको।
राजबाडी भनेपछि अलिकति
एउटा दुइटा चाहिँ मैले सन्तकपुर जाने बाटो चित्रे, त्यसको अलिक माथि छ जग्गा तुमलिङ भन्ने, तुमलिङमा बसेर साथी कथा चाहिँ मैले त्यहाँ लेखेको।
हजुर त्यहीँ लेख्नुभयो है। अन्त यो उयो कथा चाहिँ के अरे एक्लो लुङ्दर कथा सङ्ग्रह, मलाई त थाहा पनि थिएन तपाईँले एकैचोटि अस्ति कथा सङ्ग्रह यस्तो यस्तो छ भनेर छक्कै पऱ्यो होइन।
हजुर,
कति बेला चाहिँ टाइम दिन्छ मान्छेहरूले? हामी एउटा गीत बनाउनु कति महिना लाग्छ होइन।
मुड हो खासमा चाहिँ।
मतलब त्यो चाहिँ यहीँ बसेर लेख्नु भएको, जम्मै यहीँ लेख्नु भएको।
यहीँ बसेर हो, यहीँ बसेर सबै।
नानाको कथाहरू हिजो पनि भनिहाल्नु हाले सबैले है, समाजमा घटेकै घटनाहरू, यथार्थवादी घटनाहरू हुन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँको कथाहरू मैले ज्यादा ज्यादा पढ्दै गएँ। फर्स्ट पढ्दा चाहिँ मैले अब त्यस्तो थाहा पनि थिएन, अलिकति इमेच्योर पनि थियो होला। त्यहाँदेखि पछाडि पछाडि मैले पढ्दै जाँदा चाहिँ सलोनी, गाडीको आन्टी, प्लास्टिकको आँटा होइन, डिफ्रेन्ट डिफ्रेन्ट कथाहरू छ त्यहाँ।
हजुर, साथी, परिवेश,
हजुर, साथी, परिवेश, त्यो भाइटिका छ नि, त्योहरू पढ्दा चाहिँ कस्तो लाग्यो भने मैले मेरो छिमेकीको घरको या मेरो गाउँघरको घटना चाहिँ मैले खिड्की, सानो खिड्की खोलेर हेरिरहेको छु, त्यस्तो खालको फिल भयो क्या।
भाइटिका हेर्दैछु।
गाडीको आन्टी त झन् त्यो हुन्छै हुन्छ त्यस्तो क्या।
हुन्छ,
त्यो कथाहरू सलोनी पढ्दा चाहिँ मलाई मन उयो लागेको क्या। मलाई बेस्ट कथा चाहिँ अब तपाईँको सबैले अप्रिसिएट गरेको चाहिँ प्लास्टिकको आँटा, तर मैले पछाडि पढ्दै जाँदा सलोनी मलाई पुरा मन पऱ्यो होइन।
सलोनी आफ्नो आफ्नो हुन्छ नि त्यो चोइस।
हजुर, सलोनी पुरा मन पऱ्यो।
हजुर,
अनि यो अब एक्लो लुङ्दर पनि तपाईँहरूले पाठकवर्गमा तपाईँले छोडिदिइहाल्नु भयो, हामीलाई मौका दिनुभयो पढ्ने होइन। अब आज गएर पढ्छु म एक्लो लुङ्दर पनि। अनि तपाईँलाई के हुँदाखेरि चाहिँ खासमा चाहिँ अब म चाहिँ अब तपाईँको कथा पढ्दै जाँदा चाहिँ के हाम्रो स्रष्टा बिनीता छेत्री पर्दा पछाडिको बिनीता छेत्रीकै यो क्याथर्सिस हो यो।
धन्यवाद धेरै धेरै।
अब क्या एउटा मनोविज्ञानमा भन्छ नि त्यो तपाईँको मनको त्यो वेदनाहरू आफैसँग घटेको घटना हो कि उहाँले नजिकबाट देखेको कोही आफन्तको घटना हो कि जस्तो लाग्यो क्या यो।
हजुर, यो म आफैसँग घटेको घटना होइन, तर हामी सबैसँग घटेको घटना हो, सबैसँग।
सबैसँग घटेको। हजुर
किन भन्दाखेरि हामीले प्रायः ठुल्ठुलो चिजहरू मात्रै हेर्छौँ नि त, हामी आकाश आकाश मात्रै उड्नु खोज्छौँ, हामीले भुइँमा के हुँदैछ त्यो कुरालाई बेसी नोटिस गर्दैनौँ।
हजुर हजुर हजुर
म चाहिँ गर्छु, गाडीमा हिँड्दा मान्छेले के बोल्दैछ होइन, म उहाँहरूको कुराहरू अब्जर्भ गर्छु। मरौ परौतिर जाँदा म मान्छेलाई हेर्छु, उसको हावभाव कस्तो छ, को के छ, र एउटा मैले प्लट पाएँ भने त्यसलाई कथा बुन्नु चाहिँ अब मेरो माथि हुनु पऱ्यो त्यो सिप चाहिँ भन्ने लाग्छ।
हजुर, त्यो चाहिँ एकदमै क्लेभर छ नाना। हाम्रो नानाले एउटा सानो त्यो बिन्दु मात्रै पाउनुपर्छ जस्तो लाग्यो मलाई हो।
पर्छ त्यो चाहिँ हो,
त्यो गाडीको आन्टी चाहिँ अब यति दामी लागेको मलाई हो न हो क्या।
जोगिनु पऱ्यो मसँग चाहिँ अलिक है।
अनि होइन त्यो एउटा
अन्त यस्तो लागोस् कि जसरी मलाई त्यो कुराहरू महसुस भएर मैले लेखेँ, पढ्ने मान्छेलाई पनि त्यस्तै महसुस होस्, मलाई चाहिँ त्यो लाग्छ।
हजुर, त्यही त फिल भएको त मलाई। गाडी कान्टी पढ्दा चाहिँ मलाई पक्का उकालो यस्तै त हुन्छ त भन्ने।
जस्तै हजुर, अब गाडीको आन्टी नै इक्जाम्पल लिएर होइन, त्यो पढ्दाखेरि हामी सिलगढीमा गाडीमा बसिरहेको इमेजिनहरू सबै गर्नु सक्छौँ नि त, पाठकले पनि गर्नु सक्नुपर्छ क्या त्यो कुरा चाहिँ।
हजुर
म गाडीमा छु, यस्तो मान्छे आएको थियो, टिस्टा रङ्गीतको अब त्यो माथि लभ पोइन्ट के भन्छ होइन, त्यहाँ बसेर बात मारेको कुराहरू स्वाभाविक हो नि त, मान्छे त्यहाँ बसेर बात मार्छ नि त हामी होइन, सबै मार्छ, साथीभाइ सबैको हुन्छ, टिस्टा रङ्गीत हाम्रै हो।
हजुर हजुर
अब त्यस्तो पाराले त्यही कुराहरूलाई समावेश गरेको।
हजुर हजुर। तपाईँको कथाहरूमा होइन, अब म त खै त्यो प्रश्न गर्नु जान्दछु जान्दिनँ थाहा छैन, तर तपाईँको कथाहरूमा मैले प्रायः जस्तो नारी उत्पीडनको कथाहरू भेटेँ होइन। त्यसमा तपाईँले किन नारी उत्पीडनको मात्रै कथा लेखेको, अब पुरुष पनि त उत्पीडनमा छ भन्ने
यो एकदमै गलत कन्सेप्ट हो। मेरो कथाहरू निहालेर हेऱ्यो भने नारी उत्पीडनमा भए तापनि त्यहाँबाट निकाल्ने पुरुष हुन्छ बेसी जस्तो सहयोगी।
निक्ले? हजुर
अब कतिजनाले महसुस गर्नुभएको छ मलाई थाहा छैन, तर आफू प्रब्लममा परेको बेलामा आफ्नो दाजुभाइ काम लागिरहेको होइन।
हजुर
जुन पुरुष समाजमा मेरो दाजुभाइ बस्छ, मेरो छोरा बस्छ, त्यसको विरोधी म होइन।
हजुर हजुर।
तर उत्पीडनमा अब नारी जहिले पनि उत्पीडनमै थियो भने जहिले पनि त्यसरी बसिरहनुपर्छ भन्ने मलाई लाग्दैन, त्यहाँबाट निस्किनुपर्छ,
तर तपाईँकोमा मैले त्यो चाहिँ पाएँ क्या, अब उत्पीडनमा बसेर त्यतिकै कथा एन्ड भएको चाहिँ मैले पाइनँ होइन। अनि त्यहाँबाट चाहिँ सबै कथामा मैले के पाएँ भन्दा चाहिँ एउटा सल्युसन चाहिँ दिएको छ क्या तपाईँले।
त्यहाँबाट निस्किनु। पुरुष उत्पीडनको कथा पनि छ नि, अब योपालि लुङदरमा तपाईँले पाउनुहुन्छ हेर्दै जाँदाखेरि।
ए भनेपछि छ भनेपछि त्यहाँ हामीलाई
तर अब त्यो चाहिँ म नारी भएकोले गर्दा चाहिँ नारी उत्पीडन म सजिलै महसुस गर्नु सक्छु, किनभने अब हामीले के महसुस गर्छौँ, हामीले के एक्सपेक्ट गर्छौँ, त्यो कुराहरूलाई म दर्शाउन सक्छु।
हजुर हजुर
तर म पुरुष होइन, त्यो चाहिँ कुरा चाहिँ मैले चाहिँ अब्जर्भ गर्नु पऱ्यो नि त कि कस्तो स्थितिबाट चाहिँ पुरुषहरू गुज्रिरहेको छ भन्ने कुरो।
हजुर
अब त्यसलाई लेख्नु चाहिँ अलिकति अब आर्ट पनि चाहिन्छ भनौँ होइन, अलिकति त्यसको लागि चाहिँ एकदम मेन्टली प्रिपेयर पनि हुनु पऱ्यो, सोच्नु पऱ्यो, त्यस्तो भएको।
चाहियो। हजुर, अरू भएर सोच्नु पऱ्यो है। हजुर, अरू भएर सोच्नु पऱ्यो होइन। यो एक्लो लुङ्दर लेख्दाखेरि तपाईँलाई अब यत्रो कथाहरू लेख्दाखेरि कति समय लागेन यहीँ लेख्नुभएको भनेपछि?
त्यो समय भन्ने चाहिँ यस्तो हुन्छ, मुड हुँदा हुँदा लेख्यो, लेख्यो।
कोही बेला लेख्यो?
अब कोही बेला चाहिँ यस्तो हुन्छ, लेख्ने भन्ने कुरा चाहिँ पुरा तयारी भएर बस्नुहोस्, तपाईँलाई एकै लाइन पनि आउँदैन। कोही बेला आफू व्यस्त भइरहेको बेलामा, कहाँ हिँडिरहेको बेलामा, के सुन त्यस्तो बेलामा आइरहेको हुन्छ प्लट। त्यो प्लटलाई चाहिँ जोगाएर राख्नु सक्नु पऱ्यो, अनि त्यसलाई समय दिनु पऱ्यो आफूले।
हजुर,
अब त्यसलाई कसरी बुन्छु म, कतिजना पात्र हाल्छु, कतिजना हाल्दिनँ, त्यो कथालाई कता मोड्दा कस्तो हुन्छ, त्यसले अब समाजलाई के सन्देश दिँदैछ, त्यस्तो कुराहरू चाहिँ अब त्यो सबै खेलाउनु चाहिँ मैमाथि छ।
कस्तो हुन्छ है एकदमै। अब के भन्ने अब नाना, यस्तै हो जिन्दगी होइन। तपाईँले ती तिनवटा सङ्ग्रह भनौँ न कृति निकालिसकेको छ होइन। अनि सर्जक बिनीता छेत्रीले चाहिँ जीवनलाई डिफाइन गर्नु पऱ्यो भने कसरी डिफाइन गर्छ
जीवनलाई एकदम सहज रूपमा लिने हो। जति सहज रूपमा हामी लिन्छौँ त्यति हामीलाई बाँच्न सजिलो हुन्छ। हामीले जति यसलाई कम्प्लिकेटेड बनाउँछौँ, जीवनले पनि त्यतिकै कम्प्लिकेटेड बनाएर लान्छ हामीलाई। अन्त म जीवनलाई एकदम सहज तरिकाले लिन्छु र सिरियसली पनि लिँदिनँ, सिधै कुरा।
तपाईँको लाइफमा होइन? कथाले हो एउटा अब तपाईँको एउटा हाम्रो एउटा नर्मल जीवनशैली हुन्छ नि त। अब कतिजना त अब पाठक वर्ग अब उनीहरू पढ्ने मात्रै हुन्छ, कतिजनाले लेख्दैन होइन।
हजुर हजुर,
कथाले तपाईँको लाइफमा चाहिँ कतिको प्रभाव पारेको छ?
म चिनिएको नै कथाले हो है। आज मैले जे जति पनि प्रोत्साहनहरू पाइरहेको छु, सबैको माया, भाइ नै यहाँ मलाई चिनेको कथाले नै हो होइन।
हजुर हजुर हजुर, कथाले गर्दा हो।
अन्त धेरै राम्रो प्रभाव पारेको छ भन्छु म चाहिँ क्या। कि अब कोही बेला कोही नचिनेकै मान्छेले पनि मलाई बाटोतिर भेट्दा मैले तपाईँको कथा पढेको छु, एकदम राम्रो लाग्छ भन्ने कुराहरू, त्यो आफूलाई कुनै अवार्डभन्दा सानो कुरा होइन नि त।
हजुर हजुर हजुर
मलाई कोही बेला फोन आउँछ, मेरो अब क्लास 7-8 पढ्ने नानीले तपाईँको किताब सिरानीमा राखेर सुत्छ, बेलुका बेलुका हामी बुढाबुढीलाई एक एकवटा कथा पढेर सुनाउँछ। अब त्योभन्दा ठुलो चिज के हो नानीले अहिलेको जमानामा, जब कि नेपाली बुझ्दैन भन्ने उयो परिवेश छ हाम्रो।
हजुर, नानीले नेपाली। हजुर, नानाको कथाहरू चाहिँ मैले वाचन गरे अनुसार यति सिम्पल हुन्छ, सबैको लागि हो क्या त्यो कथा चाहिँ, एकदमै रुट लेभलकोमा मैले सरर पढेँ भने पनि सबैले बुझ्ने खालको क्या अब त्यो कथा।
साधारण एकदमै। हजुर
अनि कसैको आफ्नो शैली हुन्छ नि त लेख्ने होइन। अब मलाई चाहिँ हो त्यस्तो मनपर्छ, किनभने अब मेरो नाककै मुनिको कुरा हो त्यो अब क्या, मैले मेरो घरको चेपबाट चाहिँ तल्लोपट्टिको।
हजुर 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 हजुर। त्यो चाहिँ वास्तवमा म आफै पनि साधारण मान्छे हो, एकदमै सिम्पल बाँच्न मन पराउने, मेरो अब त्यस्तो केही जीवनमा कम्प्लिकेसन्सहरूलाई लिएर उयो नगर्ने होइन।
हजुर हजुर हजुर,
मेरो कोहीसँग प्रतिस्पर्धा छैन, यदि छ भने त्यो म आफैसँग छ कि भोलिको बिनीता छेत्री आजको भन्दा बेटर हुनु पर्यो।
आजको। हजुर
त्यो साधारण जीवन बाँच्दा म लेख्छु पनि साधारण एकदम।
साधारण नै। मलाई मन परेको छुको नै त्यो हो, किनभने अब हामी त्यस्तो डरलाग्दो त्यो रिसर्च गरेर पढ्ने पनि होइन, होइन। अब फेरि एक त अहिलेको जमानामा समय नै छैन नाना, मोबाइलले खोसेर लगेको छ भनौँ न अब सिधै भन्दा होइन।
छैन। हजुर हजुर
अन्त त्यही माथि हामी युट्युबहरू बनाउँछ, यताउता गर्छौँ, भिडियो गर्दा हेर्नै पऱ्यो कतिवटा कुराहरू। अनि त्यो पढ्दै जाँदाखेरि चाहिँ सरर पढ्यो, तर यति मिठो कथा, त्यो कतिवटा कथाहरू चाहिँ मैले अब मेरो पर्सनल एक्सपिरियन्स हो, कथाहरू कतिवटा चाहिँ पाठ्य पुस्तकमा हुनुपर्थ्यो, पढ्नै पर्ने कथाहरू छ क्या।
हजुर हजुर हजुर
सलोनी भन्ने छ नि, सलोनी चाहिँ अहिलेको केटाकेटीले प्लस अब आमा बाउ होइन, त्यो कथा चाहिँ पढ्नै पर्ने छ।
हजुर
अन्त एक दिन म युट्युबमा पनि राख्छु त्यो, किनभने अब कतिजनाले त अल इन्डिया रेडियो सुन्नु भएन होला होइन। त्यो कथा चाहिँ यस्तो त्यो मार्मिक खालको कथा छ, ऊ टिस्टाबाट आउँदाखेरि उसले सम्झिँदै आएको कथाहरू त्यो नानीले, किनभने मलाई पुरा त्यो चाहिँ एकदम टच भएको कथा हो होइन।
हजुर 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 हजुर।
अनि पाठ्य पुस्तकमा पनि हुनुपर्ने कुराहरू मलाई त्यो, किनभने कति साधारण छ तर गहन विषयलाई लिएर त्यो कथा उत्रिएको छ आफैमा होइन।
गहन विषय विशेष हजुर।
मलाई पुरा मन परेको कथा हो। अब एक्लो लुङ्दर पनि पढ्छु नाना होइन, तपाईँलाई म यसरी फिडब्याक दिन्छु।
एकदमै एकदमै धन्यवाद हजुर।
अनि अझै
साधारण पनि म यति साह्रो साधारण तपाईँसँग इन्टरभ्यू पनि आँटा मुस्दै दिइरहेको छु है, र मेरो कथाहरू पनि त्यस्तै नै हुन्छ क्या।
होइन त्यस्तै ठिकै छ नाना कि अझै लेख्दै गर्नुहोस् होइन। अन्त हामीलाई अब तपाईँहरूले यसरी अब मैले छक्कै परेँ अस्ति तपाईँले मलाई फोन गरेर उयो छ अब के अरे मेरो कथाको सङ्ग्रहको विमोचन छ भने म छक्कै परेँ क्या।
हजुर
अब म त फ्री मान्छे हो नि त, म फ्री हो, अब मैले छक्कै परेँ क्या। अब त्यो त हाम्रो एउटा प्रेरणाको स्रोत हो नि त। तपाईँहरूले अब यहाँनिर तपाईँले होमस्टे आफै रन गर्नुहुन्छ होइन।
हजुर,
हाम्रो नाना बाई the way होमस्टेको ओनर हो, मैले हिजो भनिहालेँ। अनि होमस्टे आफै रन गर्नुहुन्छ, प्लस आफ्नो जुन चाहिँ एउटा पहिचान छ नानाले कथाकार भनेर नानालाई चिनिन्छ, त्यो मर्नु भएन नि त होइन। मैले तपाईँलाई यहाँनिर होमस्टेमा आएर चिनेको होइन, मैले नानालाई फर्स्टमा चिनेको नै उहाँको लेखले गर्दा, कृतिले गर्दा चिनेको।
मर्नु दिनु पनि भएन है, कृतिले हो।
मलाई पनि नानाले त्यो हिसाबले चिनेको। अनि बचाइराख्नुपर्छ आफूलाई भन्ने खालको चाहिँ नानाहरूले गर्दा नै हामी हुन्छ क्या। किनभने यस्तो व्यस्तताको टाइममा म अस्ति छक्कै परेँ, यस्तो व्यस्तताको टाइममा कथा भनेको कविता भनेको त लु अलिक कम्ती टाइम लाग्छ होला, अब म भुल भइनँ भने होइन, कथा त कसरी लेख्छ, किनभने म गीत बनाउनु त सक्दिनँ नाना हो।
धन्यवाद धेरै धेरै। हजुर हजुर हजुर,
अनि त्यसको लागि तपाईँलाई एकदमै बधाई छ, अझै आउने दिनहरूमा त्यसरी लेख्नुहोस् हो।
धेरै धेरै धन्यवाद, धेरै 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 धेरै।
सबभन्दा ठुलो कुरा चाहिँ मलाई दामी लागेको कुरा चाहिँ तपाईँले आफ्नो नानी छ नि दुईजना, यति संस्कार दिएको रहेछ त्यो।
हजुर,
अब म तपाईँलाई यहाँ भनिरहनु पनि सक्दिनँ, मैले भान्जीलाई अस्ति फर्स्ट टाइम चिनेँ हो।
मैले त जस्ट संस्कार दिएको उनीहरूलाई, तर उनीहरूले आफै पनि लिएको, आफूले आफूलाई बनाएको पनि हो नि त, त्यो पनि हो।
हजुर, हिजो आफै खटिरहेको थियो होइन।
किनभने मैले संस्कार दिएर मात्रै यदि नानीहरूले लिँदैन भने फेरि त्यो अर्कै हुन्छ मोड होइन, उनीहरूले लिएको।
हजुर, होइन तपाईँको यस्तो हो नि त, नानी भन्ने चाहिँ प्रडक्ट अफ इन्भाइरोमेन्ट भन्छ नि, इन्भाइरोमेन्ट र जेनेटिक्सको प्रडक्ट हो नि त।
हजुर हजुर
अब तपाईँले इन्भाइरोमेन्ट राम्रो दिनुभयो, उहाँहरूले त्यही टिप्यो होइन।
हजुर हजुर।
हिजो हामी देखिहाल्यो, छक्कै हामी कुरा पनि गऱ्यो क्या अब यति अब त्यो उमेरमा।
म नानीहरूलाई पनि अब यस्तो कुराहरूतिर चाहिँ अलिकति अब व्यस्त बनाउन चाहन्छु कि तिनीहरूले हाम्रो पनि भाषा के हो, संस्कृति के हो होइन, हाम्रो समाजमा यो पाटो पनि रहेछ।
हजुर
अब अहिले भनौँ भने धेरै जस्तो नानीहरूले साहित्यिक प्रोग्राम कति नानीहरूले चाहिँ एटेन्ड गरेको होला, बाउआमाले नै कतिले पनि गरेको हुँदैन।
हजुर, गर्दैन नि। अब युट्युबमा हिजो म र चिसोदाको कुरा भएको होइन, सबभन्दा कम्ती भ्यू जाने भनेकै साहित्यिक प्रोग्राम हो भन्दै थियो होइन।
हजुर, साहित्यिक प्रोग्राम हो। हजुर हजुर
मलाई चाहिँ तर म यसरी अनुहारै देखाएर भन्छु, मलाई चाहिँ किन खुसी लाग्छ भन्दाखेरि चाहिँ साहित्यको फिल्डमा चाहिँ अब मभन्दा कति जेनेरेसन अगाडिको सर्जकहरू पनि म भेट्छु। दलसिंह अकेला सर हुनुहुन्छ नि, मैले फर्स्ट लेखेको उहाँले उकेरा भन्ने एउटा फेसबुक उयो के अरे हिमालय दर्पणमा थियो नि, उकेरामा चाहिँ उहाँले मलाई जग्गा दिनुभएको थियो।
हजुर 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 हजुर।
अनि हिजो पनि भेटेको थिएँ, नानी गणेश ग्राम आउनु नि भनेको उहाँले मलाई 3 चोटि भयो। अब त्यति ठुलो सर्जकले मलाई पर्सनली चिन्छ भन्नु मेरो लागि त अचिभमेन्टै हो नि त त्यो होइन।
ठुलो कुरा हो, ठुलो कुरा हजुर एकदमै।
अनि म सबैसँग मजा लाग्छ मलाई, अब कोही बेला गीतहरू गाउँदैछु भने भाइ बहिनीसँग पनि भेटिहाल्छु, अनि कोही बेला मुभी खेल्नु छ भने पनि भेटिहाल्छु। अनि मलाई
मलाई के लाग्छ भने अनि तपाईँ पनि सर्जक हो है, अब म पनि कता कता मान्छे जति माथि पुग्छ, जति ठुलो जग्गामा जाँदै गर्छ, जस्तो कि अब अरूको अप्रिसिएसनले प्रोत्साहनले त्यति नै नरम हुनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर होइन सबै हजुर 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 मलाई रसिलो पल लाग्छ क्या साहित्यमा चाहिँ। हिजो हेरेँ तपाईँहरू सबैजना एउटा फोटो खिचिरहेको थियो क्या, हामी त आफ्टर कति लङ टाइममा भेटेको नि त।
हजुर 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 हजुर, विमोचन भएको हो नि,
अन्त म त आफूले आफूलाई मैले भने पनि हिजो म आफूले आफूलाई म त भाग्यमानी सम्झिन्छु, किनभने उहाँहरूलाई भेट्नुको लागि कतिजनाले अब भेटेको पनि छैन होला हाम्रो मेनुका गुरुआमाहरूलाई होइन, हो त है।
इच्छा हुन्छ हजुर, हो नि धेरै उहाँहरू देख्ने।
उहाँहरू हिजो आएर फोटो खिच्दै थियो त्यहाँनिर हो। अब कस्तो खुसी लाग्यो मलाई।
हजुर
अनि साहित्यको त्यो पाटा पनि छ हो।
हजुर
अनि प्लस विनम्र पनि बनाउँछ जस्तो लाग्छ नाना मलाई क्या यो कुराले।
त्यो चाहिँ म के चाहन्छु भन्दा साहित्य क्षेत्रमा जब साहित्यको कार्यक्रमहरू हुन्छ, मैले यो कुरा अस्ति सबै साथीहरूलाई पनि राखेँ है, यस्तो बेलामा चाहिँ साहित्यिक मान्छेहरू मात्रै नआएर साहित्यदेखि बाहिरको मान्छे पनि आउने खाले माहौल हामीले बनाउनुपर्छ, ताकि उहाँहरूले पनि देख्नुपर्छ कि हाम्रो साहित्यमा के चल्दैछ, हाम्रो भाषा कता जाँदैछ होइन, हामीले अब के कति माहौल बनाउन सक्छौँ हाम्रो भाषा साहित्य संस्कृति कला जोगाउनुको लागि।
हजुर हजुर
त्यो हरेक मान्छेको जिम्मेवारी हो, न कि लेख्नेहरूको मात्रै। हरेक मान्छेको घरमा किताब हुनु पर्यो, उनीहरूले पढेको हुनु पर्यो, नानीहरूलाई सिकाएको चिनाएको हुनु पर्यो नि त।
हो नि नाना। हजुर,
मलाई त त्यस्तो लाग्छ,
जसको साहित्य धनी छ उनीहरूकै सभ्यता माथि पुगेको छ नि त नाना।
माथि पुग्छ। त्यसको लागि चाहिँ हामी सर्जक पनि धेरै हदसम्म हामी नरम हुनु र मान्छेसँग इन्टरेक्ट गर्नु सक्नु पर्यो।
हामीले अहिले हेऱ्यो भने है। हजुर
म लेख्छु भनेर म टप भएर हिँड्यो भने हुँदैन नि,
हो नि, होइन त्यो त तपाईँले साधारण मान्छेको कथा लेखेर साधारण मान्छेलाई तपाईँले टचै गरेन भने त के फाइदा भयो है।
के फाइदा त्यो हो।
एक्ज्याक्टली, दामी नाना, दामी कुरा हो।
पाठक हरेक स्तरको हुन्छ, कोही एकदमै साह्रोभन्दा साह्रो पढ्नु सक्ने पनि हुन्छ, कसैले त अब एकदम साधारण कुराहरू खोज्छ नि त।
हजुर हजुर हजुर,
बेसी जस्तो जमात अहिले त साधारण कुरा खोज्नेहरू नै छ नि,
साधारण अहिले छैन नि नाना टाइम। यो म अस्ति पढ्दा मैले त्यही बुझेँ क्या, अब मैले सरर पढेँ, तर भन्नु खोजेको कुराहरू चाहिँ हामीले यो संसारको के अरे यो समाजकै परिधिभित्र बसेर समाजकै कुरा त बुझ्नुपर्ने हो।
बुझ्नुपर्ने हो।
त्यहाँदेखि उता गएर त बियोन्ड त्यो अहिले छैन मेरोमा क्या।
त्यहाँ पछि बुझौँला नि, त्यसको लागि समय छ नि होइन, पछि सिक्दैछौँला।
बुझ्नुपर्ने कुरा त यो हो नि त। मैले हरेक गाउँको सलोनीहरूलाई मैले रेस्क्यु गर्नुपर्ने हो त।
पहिला भुइँमा खुट्टा चाहिँ टेक्नु पऱ्यो नि त हामीले, म चाहिँ त्यो भन्छु।
मैले सलोनी सलोनी किन भनिरहेको भन्दाखेरि चाहिँ मलाई दामी लागेको कथा त्यो हो होइन।
मर्निङ, गुड सर्जक नितेश राई,
गुड मर्निङ भाइ, म त नानाको अन्तर्वार्ता गर्दैछु है। यता हुनुहुन्छ हाम्रो नितेश भाइ, उहाँ पनि एकदमै राम्रो लेखक हो, वाचन खतरा छ हाम्रो नितेश भाइको चाहिँ।
नितेश राई
सो नाना एकदमै धेरै धेरै धन्यवाद है, हजुरलाई अझै प्रगति गर्नुहोस् भनेर म शुभकामना दिन चाहन्छु है।
हजुर, एकदम धन्यवाद, धन्यवाद।
फेरि एकपल्ट यहाँ आउने मैले बाचा राखेँ है। यस्तो मिठो
आउनुपर्छ नि एकदमै भाइ, जहिले पनि स्वागत छ मेरोमा।
देख्नुहुन्छ यहाँबाट भ्यू।
र धन्यवाद ल, म रोटी बनाउँछु।
हुन्छ, ओके नाना, लु हुन्छ नाना।
thank you so much. जो पनि मलाई हेर्दै हुनुहुन्छ आँटा सरीको हातले भए पनि नमस्ते।
म नानाको कथा सङ्ग्रह चाहिँ अब देखाउँदैछु है।
हुन्छ, thank you, bye bye.
हुन्छ नाना, नानासँग सानो अन्तर्वार्ता यस्तै भयो हो, ऱ्यान्डम खालको अन्तर्वार्ता। नाना बुक छ त्यो तपाईँकोमा?
छ अहिले आफूले बोकेर ल्याएको, अक्सफोर्डले अस्ति माग्दैछ
नानाको यो हो कृतिमा चाहिँ तेस्रो अनि कथा सङ्ग्रहमा चाहिँ दोस्रो, एक्लो लुङ्दर, बिनीता छेत्री। अन्त यो तपाईँले अब आफ्नो हातमा पार्नुको लागि चाहिँ दार्जिलिङ अक्सफोर्ड पनि जान्छ नाना यो है।
मेरो प्रकाशन जान्छ जान्छ,
त्यहाँदेखि ज्ञानकुञ्ज,
ज्ञानकुञ्ज बुक्स खरसाङ, मेरो प्रकाशन बतासे, बतासे, बुकान्ड सालबारी, अन्त सिलगढी हाम्रो किताब घर विशेष।
खरसाङ, मेरो प्रकाशन भनेपछि यता बतासे, बुकान सालबारी, हाम्रो किताब घर जान्छ।
हजुर, कालिम्पोङमा उपमामा जान्छ, उपासना उपमा के छ कालिम्पोङमा जान्छ जान्छ।
अनि अनलाइन सपोज कालिम्पोङमा पनि जान्छ जानु चाहिँ। अनि अनलाइन सपोज अनलाइन उयो गर्छु भन्यो भने चाहिँ सम्पर्क गर्दा हुन्छ है, तपाईँले पठाइदिइहाल्छ यो है।
मलाई सिधै सम्पर्क गर्दा पनि हुन्छ, मेरो नम्बर दिइराख्यो भने मलाई सम्पर्क। हजुर
ल हजुरहरू कसैलाई पनि यो कृति यो कथा सङ्ग्रह पढ्नु मन छ भने चाहिँ तपाईँहरूले सोझै नानासँग पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। यो भित्र नम्बर छ त है?
हजुर, एकदम म भनिदिन्छु नि नम्बर, यहाँ पछाडि छ भाइ,
हुन्छ, यहाँ छ हो।
यहाँनिर छ,
ए यहाँ रहेछ त है। खै यो होइन रहेछ यो त।
खै नम्बर छ, क्युआर कोड 82 भनौँ नम्बर मुखैले, 82506
भन्नु त 82506
67892।
67892, 82506 67892।
यहाँ होला 892 छैन छैन रहेछ, दादाको मात्रै होला।
ल तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
त्यहाँनिर भिडियोमा मुनि क्लिक गरौँ।
हुन्छ हुन्छ, म भिडियोमा मुनि पनि दिन्छु, म त जान्दिनँ पो खै त्यस्तोहरू। ल त्यसो भए म एक्लो लुङ्दर मेरो हात परिसकेको छ। सो हजुरहरूले पनि पढ्नु मन छ भने चाहिँ ठ्याक्क मजाले पढ्नुहोस्।